मानवीय विद्युतको चमत्कारको चौथो भागमा सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो शक्तिशाली रहस्य खोल्न जाँदैछौँ जसले सायद हामीले आफ्नो भित्री क्षमतालाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ।
एकछिन सोच्नुहोस् त, के हामी प्रत्येकभित्र एउटा असीमित, अहिलेसम्म नचिनिएको शक्ति लुकेर बसेको होला? हो, यही प्रश्नको गहिराईमा आज हामी दुबुल्की मार्नेछौँ।
ल, फेरि एकपटक सम्झौँ, यो मानवीय विद्युत भनेको आखिर के हो त? यो त्यो एकदमै सूक्ष्म जीवन दिने ऊर्जा हो जुन हाम्रो शरीरभरि बगिरहेको हुन्छ र यसले हाम्रो हरेक विचार, हरेक काम र हरेक सम्भावनालाई एकदमै गहिरो प्रभाव पारिरहेको हुन्छ।
ठिक छ, अब चौथो चमत्कारको पर्दा उठाउने बेला भयो। यो सिद्धान्तले हाम्रो भित्री शक्तिलाई कसरी प्रयोग गर्ने भन्ने तरिकालाई नै पुरै बदल्न सक्ने क्षमता राख्छ।
हाम्रो भित्रको ऊर्जाको वास्तविक शक्ति खोल्ने साँचो के हो त? त्यो हो यसलाई सचेत भएर जानी जानी एउटा दिशा दिनु। कुरा केवल शक्ति हुनु मात्र होइन, बरु त्यो शक्तिलाई कहाँ लगाउने भन्ने ज्ञान हुनु हो। यो भनाइले त यो कुरालाई कति सुन्दर ढङ्गले बताउँछ है। जहाँ ध्यान जान्छ, ऊर्जा त्यहीँ प्रवाहित हुन्छ। मतलब सबैभन्दा ठूलो चमत्कार त त्यो ऊर्जा आफैमा होइन, तर त्यसलाई सही बाटो देखाउने हाम्रो क्षमतामा छ। यो साँच्चै गहिरो कुरा हो नि, होइन र?
ल, अब सैद्धान्तिक कुरा मात्र गरेर भएन, यसलाई व्यवहारमा कसरी उतार्ने त? यो भित्री ऊर्जालाई कसरी आफ्नो नियन्त्रणमा लिने र यसको सही उपयोग गर्ने? आउनुहोस्, अब यसबारे कुरा गरौँ।
यो शक्तिलाई अनुभव गर्नको लागि एउटा एकदमै सरल तर गहिरो तीन चरणको अभ्यास गरौँ। पहिलो, केही क्षणका लागि शान्त भएर बसौँ, कुनै हल्लाखल्लाबाट टाढा। दोस्रो, आफ्नो सारा ध्यान आफ्नो श्वास प्रश्वासमा लगाऔँ, सास भित्र आएको र बाहिर गएको महसुस गरौँ। र तेस्रो, एउटा स्पष्ट सङ्कल्प लिउँ, आज आफ्नो ऊर्जा कहाँ केन्द्रित गर्ने भनेर।
अनि हो, यो गहिरो ज्ञानको आधार के हो भन्ने लाग्ला? यी अनमोल सूत्र हिन्दी पुस्तक मानवीय विद्युतको चमत्कारबाट लिएको हो।
यसो भए अब यो शक्तिको बारेमा थाहा पाएपछि सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, यसको प्रयोग अब कसरी गर्ने? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ हरेक व्यक्तिले आफैभित्र खोज्नुपर्छ। अब याद राखौँ, आफ्नो ध्यान कहाँ लगाउने त्यो शक्ति अब हाम्रै हातमा छ।